अभ्यास र निरन्तरताले नै मानिसलाई अगाडि बढाउँदछ। अभ्यास स्वयंमा नै एक महान शक्ति हो, जसबाट संसारमा अनेक महापुरुषहरू उच्च आदर्श हुन पुगेका छन्। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भएकी छु। आजको विषयवस्तु रहेको छ शान्ति ज्ञानबाट होइन ध्यानबाट। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट र सब्सक्राइब गरी मेरो लेखन कलालाई अथवा मेरो लेखन कार्यलाई उत्प्रेरणा जगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म अब प्रस्तुतिलाई अगाडि बढाउँदै जानेछु। शब्दबाट ईश्वरलाई जान्न सकिँदैन। किताबहरूको सहारा लिएर पनि ईश्वरलाई जान्न सकिँदैन। ईश्वर शब्दातीत छ। जब सबै शब्दहरू बन्द हुन्छन् अनि ईश्वरको उदय हुन्छ। मैले जानेको छु, मलाई थाहा छ, म ज्ञाता हुँ भनेर अलिकति पनि विद्वताको अहंकार रहन्जेल ईश्वरको अनुभूति हुँदैन। किन हुँदैन भने जानेका कुराहरूबाट मनमा शब्द उत्पन्न हुन्छ, मनमा कुरा खेल्न थाल्छ। यति मैले बुझेको कुरा, यति मैले नबुझेको कुरा भन्ने विचार मनमा चल्न थाल्छ। आफ्नो अन्तर्मनमा अस्थिरता उत्पन्न हुन थाल्छ। जबसम्म आफ्नो अन्तस्करण अस्थिर हुन्छ तबसम्म ईश्वरको अनुभूति हुँदैन, परम शान्ति र आनन्दको अनुभव हुँदैन। हामीले जानेका प्रत्येक क्रियाकलापबाट भित्र शब्द बन्छ। आफै प्रश्न गर्ने र आफै जवाफ दिने स्थिति बन्दछ। मनमा के के हो के के कुरा खेलिरहन्छ। एकैछिन शान्त बसौँ, मनलाई विश्राम दिउँ भन्यो भने पनि त्यही बेलामा अनेक कुरा खेल्न थाल्छ। अहिले एउटा, एकैछिनपछि अर्को, के के विचार आउँछ, के के विचार आउँछ। यो आन्तरिक द्वन्द्व, शब्द शब्दको झगडा, आन्तरिक अशान्ति जति विद्वान बन्दै गयो त्यति बढ्दै जान्छ, जति शास्त्रको ज्ञाता हुँदै गयो त्यति बढ्दै जान्छ। शास्त्रीय रूपमा थाहा छ विचार भनेको के हो, निर्विचार भनेको के हो, चित्तको अशुद्धि भनेको के हो, चित्तको शुद्धि भनेको के हो, भलिभाँति थाहा छ, जानेको छ। यो जान्नुले चित्तलाई झन बढी अशुद्ध बनाउँछ। चित्तको अशुद्धि भनेको मनमा कुरा खेलिरहनु हो, मनमा द्वन्द्व चलिरहनु चित्तको अशुद्धि हो। चित्त शुद्धि भनेको के हो त भन्दा मनमा कुनै शब्द रहेन, कुनै कुरा उठेन, कुनै विचार उत्पन्न भएन, जस्ताको तस्तै रह्यो, मन शान्त रह्यो, विचारहरू स्थिर भए भने यो चित्त शुद्ध भएको अवस्था हो। चित्त शुद्धिका लागि आफूले जानेका सबै विधाहरू, ज्ञानहरू परमात्मालाई सुम्पिनुपर्छ, चढाउनुपर्छ र आफू निर्दोष हुनुपर्छ। हे परमात्मा, मैले जे जाने जे सिकेँ तिम्रो सिकाइको अगाडि, तिम्रो विद्वताको अगाडि मेरो विधाको केही अर्थ छैन, तिम्रो ज्ञानको अगाडि मेरो ज्ञानको केही अर्थ छैन। त्यसैले हे भगवान, मेरा ज्ञानहरू मैले समर्पित गरिदिएँ, चढाइदिएँ भन्ने भावबाट, समर्पणबाट आन्तरिक अशान्ति कम हुन थाल्छ। यस्तो समर्पणबाट चित्त शुद्ध हुन थाल्छ, चित्तमा रहेका विकारहरू कम हुन थाल्छन्। जब हाम्रो ज्ञानको आवाज बन्द हुन्छ तब परमात्मा ज्ञानको आवाज सुरु हुन्छ। जब हामी बोल्न बन्द गर्छौँ अनि परमात्मा बोल्न सुरु हुन्छ अनि उसको ज्ञान प्रकट हुन्छ। हाम्रो ज्ञानको सीमा छ। यो ब्रह्माण्डमा कति ज्ञान छ, कति थाहा पाउन योग्य कुराहरूमध्ये कति हामीलाई थाहा छ र जतिसुकै जान्ने भए पनि हामी जान्ने हुन सक्दैनौँ। एउटा कुरामा ज्ञान छ, अर्को कुरामा अज्ञान छ। कति कुरा जानेर साध्य लगाउनु, अनेक विषयहरू छन्। एउटा जन्म होइन, अनन्त जन्म लिँदा पनि सबै विषयको ज्ञान हुँदैन। तर पनि ज्ञान छ भने अहङ्कारले अथवा अहङ्कारका कारण हाम्रो मनमा कुरा खेलिरहन्छ, छटपटी भइरहन्छ। त्यसैले यो ज्ञान चढाउन सक्नुपर्छ। हे भगवान, तिम्रो ज्ञान तिमी नै ल्याऊ भन्ने योग्य छ। जब पूर्ण रूपमा आफ्नो विद्वता, आफ्नो ज्ञान परमात्मालाई चढाइन्छ तब विराट परमात्मा ज्ञान सुरु हुन्छ। आन्तरिक मौनमा, आन्तरिक शक्तिमा ईश्वर उपलब्ध हुन्छ। ईश्वर उपलब्ध हुनु भनेको नयाँ ज्ञानको सुरुवात हो। त्यो सर्जकसँग एकाकार हुन सक्यो भने उसको सृष्टिलाई पनि जान्न सकिन्छ। उसलाई जान्नका लागि आफ्नो विद्वता र ज्ञानलाई छोड्नुपर्छ। आफ्नो ज्ञानको भारी बोकेर उसको ज्ञानलाई छुन सकिन्न। हाम्रो ज्ञान र परमात्मा ज्ञान अँध्यारो अनि उज्यालो जस्तै हो। ती दुईको कहिल्यै भेट हुँदैन अथवा हाम्रो ज्ञानको र परमात्मा ज्ञानको भेट हुँदा।
अथवा हुन सक्दैन। जहाँ अँध्यारो छ त्यहाँ उज्यालो बस्दैन। परमात्मा यस्तो उज्यालो हो जसले हामी ज्ञानरूपी अज्ञानतालाई समाप्त गर्छ। म ज्ञाता छु, म जान्दछु भन्नु नै अज्ञानता हो। त्यसैले म जान्दछु भन्ने शब्दको बन्धनबाट मुक्त हुनुपर्छ। यी शब्दहरू, यी ज्ञानहरू झुटा हुन्। आज छ भोलि छैन। अहिले सिकेका कुराहरू, अहिले लिएका ज्ञानहरू यो शरीरको नाशसँगै नाश हुन्छन्। यो ज्ञान समाप्त हुन्छ, रहँदैन। आफ्नो चित्तलाई स्थिर गराएर स्थिर चित्तबाट उत्पन्न हुने ध्वनिलाई जानेका छौँ भने यो ध्वनि कहिल्यै नाश हुँदैन, यो ध्वनि कहिल्यै समाप्त हुँदैन। हाम्रो ज्ञान नै बन्धन हो। यही ज्ञानले हामीलाई बाँधेको छ। म जान्दछु, मलाई थाहा छ भन्नु नै सबैभन्दा ठुलो बन्धन हो। हामीले यसबाट मुक्त हुने प्रयास गर्नुपर्छ। म ज्ञाता हुँ भन्ने भावबाट मुक्त हुनु भनेको नै परमात्मा ज्ञानतिर प्रवेश गर्नु हो। एकैछिन भए पनि आफूले सुनेका, बुझेका, पढेका सबै कुरालाई छाड्न सकियो भने आन्तरिक मौन प्रकट हुन्छ। जहाँ कुनै शब्द रहन्न, कुनै विचार रहन्न अनि पूर्णतया मौनको अनुभूति हुन्छ। यही मौनमा ईश्वर प्रकट हुन्छ। त्यसैले शान्त रहने अभ्यास गर्नुपर्दछ। हर हमेसा आफ्नो अन्तरमा शान्ति छ कि छैन भन्ने कुरातिर दृष्टि दिनुपर्छ। यो जगतमा शान्ति खोजेर पाइँदैन। हामीले जगतमा खोजेको शान्ति त शान्तिको भ्रम मात्र हो। बाहिर शान्ति वा अशान्ति हुँदैन। शान्ति वा अशान्ति त हाम्रो अन्तस्करणमा हुन्छ। मेरो अन्तस्करण यतिखेर यो क्षणमा शान्त छ या अशान्त छ, यता दृष्टि दिनुपर्छ। यही दृष्टि दिने कलालाई ध्यान भनिन्छ। ध्यान गर्ने क्रममा आफ्नो मनमा कति कुरा खेलिरहेका छन् यसको निरीक्षण र अनुभव गर्नुपर्छ। मनमा कति कुरा आइरहेका छन्, के के विचार उठिरहेका छन्, यसको अनुभव गर्न थाल्नुपर्छ। आफ्नो मनमा उठेका कुराहरूप्रति सजग भयौँ, यतापट्टि दृष्टि दियौँ, यतापट्टि ध्यानस्थ हुन थाल्यौँ र आफ्नो ध्यानलाई आफ्नो मनतिर फर्कायौँ भने बिस्तारै मन शान्त हुन थाल्छ। बाहिरबाट सिकेर जानेर हालका अनेक विकारहरू, अनेकौं दूषित शब्दहरू हटेर जान्छन्। त्यसका लागि सजगतापूर्वक आफ्नो मनमा खेल्ने कुराहरूलाई हेर्नु आवश्यक छ, त्यसलाई अनुभव गर्नु आवश्यक छ। आफ्नो मनमा खेलिरहने कुराहरूप्रति सजग हुनु, यसलाई हेर्न थाल्नु, यसप्रति दृष्टि दिनु नै ध्यान हो। ध्यानको साधना र आफ्नो मनमा खेलिरहने कुराहरूलाई हेर्ने अभ्यास बिना हामी आन्तरिक शक्तिमा कहिल्यै जान सक्दैनौँ, जान सम्भव नै छैन। मनमा अशान्ति छ अनि बाहिर शान्ति खोजेर पाइन्छ र मनको अशान्ति दौडिएर हटाउन सकिन्न। स्थिर रहनुपर्छ अनि जहाँ अशान्ति छ त्यहीँ प्रवेश गर्नुपर्छ। मेरो मनमा अशान्ति छ भने मनमा प्रवेश गर्नुपर्छ। मनमा प्रवेश गर्ने विधालाई ध्यान भनिन्छ। त्यसैले आन्तरिक आनन्द र आन्तरिक शान्तिमा प्रवेश गर्नका लागि ध्यानको कुनै विकल्प छैन। आफ्नो जीवनलाई सहज बनाउनु छ, शान्त बनाउनु छ, आनन्दित बनाउनु छ भने ध्यानको कुनै विकल्प छैन। आदरणीय महानुभावहरू, यहाँहरूलाई यो विषयवस्तु, यो प्रस्तुति सान्दर्भिक लागेमा यस्तै यस्तै विषयवस्तु यहाँहरूको माझमा ल्याउने जमर्को गर्नेछु। आफ्नो महत्त्वपूर्ण समय यस भिडियोप्रति खर्च गरेर मलाई साथ दिनुभएकोमा हृदयबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै लाइक, कमेन्ट र सब्सक्राइबको पनि आशामा राख्दै मेरो लेखन कलालाई उत्प्रेरणा जगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यहाँहरूको माझबाट ओझेल पर्दछु। हस्, धन्यवाद। ओम शान्ति।